दिनुभएको होस् है त। हामीले लगत्तै हामी यो गीतलाई गाउँछौँ अनि त्यसपछि फेरि हामी
एकचोटि हाँसिदिनुहोस् न हौ। है, सिरियस भएर एकदमै डिप भएर हेरिरहनु भएको छ, त्यो भएर एकचोटि मुस्कुराइदिनुहोस् भनेर। हाँस्नु भन्नाले हा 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 गरेर हाँस्दा पनि हुन्छ, एटलिस्ट मुस्कान आयो भने पनि एकदमै आशिषको कुरा हो है। किनभने हामी एकदमै आशिषको समयमा छौँ, हो कि भन्नुहोस् त? त्यो चलिरहेको छ भिडियो, हाम्रो लाइभ भिडियो छैन अहिले है। एकदमै तपाईँहरूलाई धन्यवाद छ फेरि पनि है। आज हामी एकदमै आशिषको यो सङ्गतिमा हामी यसरी फेरि पनि भेला भएका छौँ। विशेष गरी यो चाइल्ड डेडिकेसनमा, डेडिकेसन बालिका अर्पण सङ्गतिमा म तपाईँहरूलाई फेरि पनि मण्डली परिवारलाई स्वागत गर्दछु र तपाईँहरू एकछिन धैर्य साथ तपाईँहरू बसिदिनु होला है। एकदमै आशिषको जुन समय छ, परमेश्वरले हाम्रो मण्डलीमा धेरै आशिष दिनुभएको छ, हो किन भन्नुहोस् त? एकदमै ठुल्ठुलो मिराकल परमेश्वरले हाम्रो मण्डलीमा है परमेश्वरले दिनुभएको छ। अनि विशेष गरी यो समयमा हामी भाइ ईश्वर गुरुङ र बहिनी अनिता भुजेललाई परमेश्वरले आशिष दिनुभएको छ र उपहार दिनुभएको छ। त्यही उपहार परमेश्वरको वेदीमा त्रिएक परमेश्वरको हातमा हामी समर्पण गर्नको निम्ति आज मण्डली परिवारको उपस्थिति र त्रिएक परमेश्वरको उपस्थितिमा हामी यसरी भेला भएका छौँ र आज हामी नानीलाई परमेश्वरको हामी हातमा हामी अर्पण गर्न गइरहेका छौँ प्रार्थनाद्वारा है। त्योभन्दा अगाडि हामी केही परमेश्वरको वचनहरू हामी हेर्नेछौँ। हामीले प्राय धेरैचोटि डेडिकेसन के हो, बेबी डेडिकेसन के हो, किन गर्नुपर्छ है, अनि बाइबलले के भन्छ भन्ने कुराहरू हामीले धेरैचोटि परमेश्वरको वचन हामीले सुनेका छौँ र त्यसलाई म एकदमै व्याख्या लामोसँगले गर्दिनँ। तिन चारवटा पोइन्ट बताएर अनि त्यस पछाडि नानीको लागि अनि नानीको मम्मीको लागि, उहाँको प्यारेन्टको लागि हामी प्रभुबाट आशिष मागिदिनेछौँ है। यहाँ हामी बेबी डेडिकेसन बालबालिका अर्पण भनेको के हो, बाइबलमा हामीले धेरैचोटि हामीले हेरिसकेका छौँ है। बालबालिका अर्पण डेडिकेसन भनेको चाहिँ है, छोराछोरी भने चाहिँ परमेश्वरले दिनुभएको उपहार, इनाम र आशिष हो है। के रहेछ भन्नुहोस् त? परमेश्वरले दिनुभएको उपहार, इनाम, आशिष, उत्तराधिकारी, त्यही कुराहरू बाइबलले भन्दछ। अनि हामी चाहिँ किन डेडिकेसन गर्दछौँ? जब इसाईमा जन्म हुँदछ अथवा विश्वासी परिवारमा जन्म हुँदछ, अनि हामी चाहिँ किन चाहिँ बेबी डेडिकेसन गर्छौँ भनेर भन्दा चाहिँ है, परमेश्वरले दिनुभएको उपहार आशिष चाहिँ एकदमै खुसी साथ ग्रहण गरे भन्ने एउटा प्रमाण पनि हो। बाबा मम्मीले जस्तै, यदि बाबा मम्मी है, यहाँ भाइ यहाँ हुनुहुन्न है, विदेशमा हुनुहुन्छ र बहिनी यहाँ हुनुहुन्छ, अनि उहाँहरू चाहिँ एकदमै खुसी साथ प्रभुले दिनुभएको हो, अब मैले प्रभुको चरणमा लानुपर्दछ, परमेश्वरको हातमा मैले समर्पण गर्नुपर्दछ र एकदमै खुसी साथ ग्रहण गर्नु, त्यसलाई चाहिँ बेबी डेडिकेसन भनेर भन्दछ, अनि डेडिकेसन भनेर भन्दछ है। अनि परमेश्वरले चाहिँ आज भाइ ईश्वर र बहिनी अनितालाई चाहिँ परमेश्वरले दिनुभएको जुन छोरी छ, जुन सन्तान छ है, अनि त्यो सन्तान चाहिँ आज परमेश्वरको है चरणमा या अर्थात् परमेश्वरको हातमा अर्पण गर्नको निम्ति चाहिँ उहाँ एकदमै तयार भएर खुसी साथ उहाँहरू यसरी उपस्थित हुनुभएको छ। भाइ चाहिँ हुनुहुन्न, भाइले यो भिडियो मैले बनाएको छु, भिडियो हेर्नुहुन्छ होला सायद है। अनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ, तयार हुनुहुन्छ है। त्यस कारणले चाहिँ आज हामी हेर्नेछौँ बालबालिका अर्पण भनेको आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरको हातमा समर्पण गर्नु है, परमेश्वरको हातमा समर्पण गर्नु। अब उहाँ बहिनी आउनुभएको छ, परमेश्वरले दिनुभएको सुन्दर उपहार लिएर आउनुभएको छ। अनि उहाँ मम्मी, जो नानीको मम्मी, बहिनीले चाहिँ के सोचिरहनु भएको छ, उहाँको विचार के छ भन्दा चाहिँ मेरो छोरीलाई चाहिँ म प्रभुको हातमा अर्पण गर्न गइरहेको छु। मण्डलीलाई पनि यही थाहा छ कि मैले आज चाहिँ हाम्रो नानी परमेश्वरले दिनुभएको मण्डलीमा आशिष चाहिँ आज हामी चाहिँ परमेश्वरको हातमा समर्पण गर्न गइरहेको छौँ भन्ने कुरा त्यो हामीलाई थाहा छ। किनभने हामीले बाइबलमा हामीले उत्पत्तिदेखिमा हेऱ्यौँ भने परमेश्वर मानिस परमेश्वरको सृष्टि हो, परमेश्वरले बनाउनु भएको उहाँको हातको रचना हो। अघि नै हामीले वर्सिप टिमले एकदमै आशिषमय वचन, हाम्रो भजन हामीले सुनिरहेको थियौँ कि परमेश्वरको उपहार आशिष हो भनेर हामी भन्दछौँ है।
अब बाइबलमा चाइल्ड डेडिकेसनको विषयमा हामीले हेऱ्यौँ भने धेरै बाइबलमा हामी व्यक्तिहरूले परमेश्वरको चरणमा आफ्नो छोराछोरीहरू समर्पण गरेको कुरा हामी देख्दछौँ है। यहाँ हामीले हेर्दछौँ भने पवित्र शास्त्र बाइबलमा हामीले धेरै पटक अभिभावकहरूले आफ्नो बालबालिकालाई परमेश्वरको हातमा समर्पण गरेको हामी देख्दछौँ बाइबलमा है। व्यक्ति व्यक्ति म भन्दिनँ, तर बाइबलमा धेरै अभिभावकहरू जो धेरै प्यारेन्टहरूले परमेश्वरमा एकदमै धन्यवादी भएर चाहिँ परमेश्वरको चरणमा, परमेश्वरको मन्दिरमा, परमेश्वरको उपस्थितिमा है त्यहाँ लिएर चाहिँ आफ्नो छोराछोरी परमेश्वरमा अर्पण गरेको हामी देख्दछौँ। र एकजना व्यक्तिबाट हामी हेर्दछौँ, हामीले लुका 2:22-24 हामीले हेऱ्यौँ भने चाहिँ योसेफ र मरियमले बालक येशूलाई मन्दिरमा लगे, लगेको छ, लगेर चाहिँ अर्पण गरेको कुराहरू हामी पाउँदछौँ, परमेश्वरमा समर्पण गरेको कुराहरू हामी पाउँदछौँ है। यसले हामीलाई बालबालिका अर्पणको महत्त्व सिकाउँदछ। मेन कुरो त्यहाँबाट हामी सिक्दछौँ कि येशू ख्रीष्टलाई पनि जब उहाँको जन्म भयो, योसेफ र मरियमले मन्दिरमा लगेर चाहिँ परमेश्वर पिताको हातमा समर्पण गरेको, अर्पण गरेको कुराहरू हामी पाउँदछौँ। बाइबलमा धेरै अभिभावकहरू छ, धेरै व्यक्तिहरू छ। प्रख्यात व्यक्ति चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हन्नाले चाहिँ जब प्रतिज्ञा गरेको छ, बाइबलमा हेऱ्यौँ भने परमेश्वर तपाईँले मलाई जब सन्तान दिनुहुँदछ, जब तपाईँले मलाई जुन सन्तान दिनु त्यो सन्तान चाहिँ तपाईँको हातमा म अर्पण गर्नेछु। त्यो सन्तानले चाहिँ, त्यो छोराले चाहिँ बाँचिन्जेलसम्म तपाईँको सेवा गर्नेछ भनेर प्रतिज्ञा गरेको कुराहरू हामी बाइबलमा पाउँदछौँ। परमेश्वरले आशिष दिएको छ, हन्नाको प्रार्थना परमेश्वरले सुन्नुभएछ। परमेश्वरले परमेश्वरको वेदीमा मन्दिरमा लगेर त्यहाँ आफ्नो बालकलाई अर्पण गरेको कुराहरू हामी देख्दछौँ। र धेरै अभिभावकहरूले चाहिँ है बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरमा आफ्नो छोराछोरी अर्पण गरेको कुरा हामी देख्दछौँ। र आज हामी सबै मण्डली, विश्वव्यापी मण्डली, सबै मण्डली परिवारले है हामी प्रभुमा, परमेश्वरमा आफ्नो छोराछोरी बालबालिका अर्पण हामी गर्दछौँ है। हामी विश्वासीले मात्रै होइन, नन क्रिस्चियन अन्य जातिहरूले पनि आफ्नै रीतिरिवाज परम्परा अनुसार चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ अर्पण गरेको कुराहरू हामी अरू रिलिजनमा पनि हामी देख्दछौँ। इभन हामी पनि बोर्न एगेन, हामी जन्मै क्रिस्चियन होइन है, हामी नन क्रिस्चियन हुँदा पनि हाम्रो बाबाआमाले चाहिँ न्वारन गर्ने कुराहरू अनि भूत प्रेतलाई चाहिँ समर्पण गर्ने, छोराछोरी समर्पण गर्ने कुराहरू त्यो हामी पाउँदछौँ भने हामी विश्वासी चाहिँ एकदमै धन्यवादी भएर हामीलाई बनाउनु हुने, हामीलाई जीवन दिनुहुने, हामीलाई अङ्ग प्रत्यङ्ग सृष्टि गर्नुहुने परमेश्वरमा नै हामी के गर्दछौँ, आफ्ना छोराछोरीहरू चाहिँ हामी अर्पण गर्दछौँ। किनभने परमेश्वरले बनाउनु भयो, हामी परमेश्वरको हातमा हामी अर्पण गर्दछौँ। त्यस कारणले चाहिँ हामीले बाइबलमा हेऱ्यौँ धेरै अभिभावकहरूले चाहिँ परमेश्वरमा आफ्ना छोराछोरी अर्पण गरेको कुराहरू हामी देख्दछौँ, पाउँदछौँ। दुईमा हेऱ्यौँ भने बालबालिकालाई परमेश्वरको हातमा समर्पण गर्नुको महत्त्व के हो भनेर भन्दा चाहिँ है, बालबालिका भनेको परमेश्वरको आशिष, इनाम र उत्तराधिकारी हो है, उत्तराधिकारी हो। बालबालिकालाई चाहिँ नानीहरू, छोराछोरीलाई चाहिँ परमेश्वरले वचनमा हेर्ने चाहिँ परमेश्वरको आशिष हो, परमेश्वरको इनाम हो, परमेश्वरले दिनुभएको एउटा उत्तराधिकारीको एउटा आशिष हो भनेर चाहिँ हामी पाउँदछौँ। भजन सङ्ग्रह 127:3 पदमा हामीले हेऱ्यौँ भने छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँको इनाम हुन् है। छोराछोरी चाहिँ कसको इनाम रहेछ भन्नुहोस् त? परमेश्वरले दिनुभएको इनामहरू हो। आमेन। परमेश्वरले दिनुभएको आशिष हो। हेर्नुहोस् त, यहाँ बहिनीले प्रभुको कति सुन्दर है इनाम आशिष परमेश्वरले पाउनु, परमेश्वरले दिनुभएको छ अनि परमेश्वरबाट प्राप्त भएको छ बहिनी अनि भाइ ईश्वरले है। अनि छोराछोरी चाहिँ बाइबलमा भन्दछ परमेश्वरको आशिष इनाम हो भनेर यसरी भन्दछ। अब हामीले हेऱ्यौँ भने चाहिँ अब परमेश्वरले छोराछोरी दिनुहुँदछ अभिभावकलाई, यहाँ छ अर्थात् स्त्री पुरुष जब वैवाहिक जीवनमा बढिँदछ, त्यो चाहिँ एउटा जब बच्चा हुँदछ त्यो चाहिँ परमेश्वरको आशिष हो भनेर भन्दछ है। अब त्यो आशिषलाई चाहिँ कसरी चाहिँ एउटा जिम्मेवारी निभाउने भन्ने कुराहरू पनि बाइबलले दिएको छ है, भन्दछ कि परमेश्वरले लय गरिख भनेर प्याक्लाका त्यसरी छोराछोरी सन्तान दिएको छैन, त्यसो भने त्यो छोराछोरी प्रभुको आशिषलाई पनि कसरी हुर्काउने त्यो कुराहरू पनि प्रभुको वचनले यसरी सिकाउँदछ। हामीले हेऱ्यौँ भने चाहिँ अभिभावकहरूको जिम्मेवारी पनि हुँदछ। नम्बर 1मा, नम्बर 2, 3मा हामीले हेऱ्यौँ अभिभावकको जिम्मेवारी। जब परमेश्वरबाट आशिष प्राप्त हुँदछ, सन्तान छोराछोरी है एउटा उत्तराधिकारी भयो, इनाम आशिषहरू प्राप्त भएपछि चाहिँ जिम्मेवारी एउटा गार्जेनको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी चाहिँ के हो त अभिभावकको जिम्मेवारी भनेर भन्दा चाहिँ हितोपदेश 22:6 यसरी लेखिएको छ, बालबालिकालाई सही बाटोमा हिँड्न सिकाउन र अभिभावकको भूमिकाको महत्त्वपूर्ण हुँदछ। आमेन। अब अभिभावकको जिम्मेवारी चाहिँ के रहेछ त भन्नुहोस् त? बालबालिकालाई सही बाटोमा डोराउने, त्यो चाहिँ बाबाआमाको जिम्मेवारी हो है, बाबाआमाको एउटा कर्तव्य हो सिकाउनका निम्ति, असल बाटोमा सिकाउनको निम्ति, परमेश्वरको भयमा हिँडाउनका निम्ति, ज्ञान बुद्धि परमेश्वर कसरी परमेश्वरको बाटोमा हिँडाउन, त्यो चाहिँ बाबाआमाको ठुलो रेस्पोन्सिबिलिटी हो। अनि बाबाआमाबाटै नानीहरू बच्चाहरूले सिक्ने कुरो, पहिलो शिक्षा चाहिँ आफ्नो बाबाआमाबाट सिक्दछ, बाबाआमाबाट लिँदछ। जसरी हामीले नानीहरूलाई बाबुहरूलाई हुर्काइरहेका छौँ त्यसरी नै त्यो नानीहरू हुर्किने बढ्ने गर्दछ है। जस्तै तपाईँहरूले देखिरहेको छ नि, पाइलटको छोराछोरी हामीले देखेको छौँ नि, पाइलटै बन्छ, डक्टरको छोरा डक्टरै बन्छ है, इन्जिनियरको छोरा इन्जिनियरै बन्नु खोज्छ। अनि हलिउड बलिउडको फिल्म स्टारहरूको छोराछोरी, बाउ हिरो छ भने छोराछोरी पनि हिरै हुनुपर्ने अनि हिरोइनी हुनुपर्नेहरू होइन। किन त्यसरी हो? त्यो पछि त्यो प्रभाव हुन्छ, त्यो प्रभाव उसले त्यो देख्दछ बाबाआमाले जे कुराहरू गरिरहेको छ, अनि बाबाआमाले पनि जे कुरो उसले गरेको छ त्यही कुराबाट पनि आफ्नो छोरालाई डोराउने कोसिस गर्दछ। अनि आज हामी इसाईहरूले, हामी प्रभुमा विश्वास गर्ने व्यक्तिहरू, प्रभुको भयमा हिँड्ने व्यक्तिहरूले पनि हामीले जसरी प्रभुकोमा हुर्किरहेका छौँ, बढिरहेका छौँ, प्रभुको पाइलामा हामी हिँडिरहेका छौँ, प्रभुको आज्ञामा हिँडिरहेका छौँ, त्यसरी नै आफ्नो छोराछोरीलाई पनि हामीले प्रभुको आज्ञा, प्रभुको भयमा हामीले हिँडाउनु पर्दछ। त्यो चाहिँ हाम्रो कर्तव्य हो, त्यो चाहिँ एउटा अभिभावकको कर्तव्य हो। मेरो छोरा एरोन एडिन अहिले हामीले एकदमै प्रार्थना गर्न सिकिरहेका छौँ है। अघि सन्डे स्कुलमा पनि प्रार्थना गरिरहेको थियो। अहिले एरोन एडिनले खाना खानुभन्दा अगाडि जहिले प्रार्थना गर्छ। यदि एकजनाले प्रार्थना गरेन, एकजनाले एकजनालाई कम्प्लेन गरिरहेको हुन्छ होइन। प्रार्थना सुत्ने बेलामा पनि हामी प्रार्थना गर्न सिकाउँछौँ। प्रार्थना नगरिकन चाहिँ उनीहरू सुत्दैन होइन। एकदम राम्रो, पहिला पहिला एकदमै गाह्रो पर्थ्यो उसलाई सिकाउनुको लागि, त्यो बेला एक दुई बेला अनि अलिक लामो पहिला चाहिँ हामीले डोराउन सिकाउँथ्यौँ, यसरी प्रार्थना गर पछाउने अनि पछाउँथ्यो। अब अहिले चाहिँ तालिम प्राप्त भएको छ, उनीहरूले आफै सेल्फ प्रार्थना गर्छ है, सेल्फ प्रार्थना गरेर सुत्छ। अनि खाने बेला पनि आफै प्रार्थना गर्छ। पहिला चाहिँ हामीले डोरा यसरी गर्नु, यसरी गर्नु, दुई चारचोटि, चार पाँचचोटि है, जबसम्म उनीहरूले मुख खोल्दैन तबसम्म सिकिराख्ने सिकिराख्ने। अब अहिले खाना खाने बेलामा एकदमै ल प्रार्थना गर्नुपर्छ भने सोध्दै ट्याक्कै आँखा बन्द गर्छ अनि प्रार्थना गर्छ। सुत्ने बेलामा ल अब बिफोर स्लिप हामी के गर्नुपर्छ? प्रार्थना गर्ने। अनि एरोनले एडिनले सुत्ने बेलामा है अनि आफै सेल्फ प्रार्थना गर्छ। अब उनीहरूलाई मैले सिकाउनु पर्दैन, सेल्फ उनीहरूले आफै प्रार्थना गर्छ है। मैले भन्नुको अर्थ जब जे कुरो हामी नानीहरूलाई सिकाउँछौँ त्यो कुरो नानीहरूले सिक्दछ। त्यस कारण चाहिँ अभिभावकले पनि हामीले परमेश्वरको भयमा हुर्काउनु, परमेश्वरको वचनमा हुर्काउने चाहिँ एउटा अभिभावकको एउटा जिम्मेवारी, एउटा कर्तव्य हो है। त्यस कारण चाहिँ बालबालिकालाई सही बाटोमा हिँडाउन सिकाउनको निम्ति चाहिँ अभिभावकको ठुलो महत्त्वपूर्ण एउटा जिम्मेवारी छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन भनेर भन्दछ। हेर्नुहोस् त, बालकलाई चाहिँ ऊ हिँड्ने बाटोमा तालिम दिनुपर्दछ ताकि वृद्धावस्थासम्म ऊ त्यहाँबाट तर्केर जाँदैन, अर्थात् परमेश्वरदेखि तर्केर जाँदैन भन्ने कुराहरू परमेश्वरको वचनले भन्दछ। व्यवस्था 6:5-7 हामीले हेऱ्यौँ भने चाहिँ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएको सबै, सरी, सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। साथमा तिनीहरूले आफ्नो छोराछोरीलाई होसियारी सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर भनेर भन्दछ। हेर्नुहोस् त, बाबामा एउटा गार्जेनलाई, एउटा अभिभावकलाई चाहिँ परमेश्वरको वचनले भन्दछ। पहिलो नानीलाई सिकाउनुभन्दा अगाडि चाहिँ 5मा चाहिँ के भन्दछ? पहिलो अभिभावकले परमेश्वरलाई प्रेम गरेको हुनुपर्दछ, सारा हृदय, सारा प्राण, सारा समझले। फेरि अभिभावकले परमेश्वरलाई प्रेम गरेको छैन भने त्यो अभिभावकले अर्थात् प्यारेन्टले, बाबाआमाले छोराछोरीलाई फेरि सही बाटोमा हिँड्न सिकाउँदैन। त्यस कारणले चाहिँ यहाँ भन्दछ 6मा चाहिँ आफ्नो छोराछोरीको चर्चा गर्नुभन्दा अगाडि, आफ्नो छोराछोरीलाई आज्ञामा सिकाउनुभन्दा अगाडि चाहिँ आफ्नो बाबाआमाले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदय, सारा प्राण, सारा समझले प्रेम गरेको हुनुपर्दछ, प्रेम गर्नुपर्दछ। अनि त्यस पछाडि चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एकदमै होसियारी सिकाऊ भनेर भन्दछ। उठ्दा, बस्दा, हिँड्दा, ढल्किँदाखेरि छोराछोरीको चर्चा गर भनेर भन्दछ। हेर्नुहोस् त, अब एउटा बदमास छोराछोरी भयो भने बाबाआमाले छोराछोरीको हो मेरो छोराछोरी चाहिँ यस्तो बदमासको काम गर्छ, कति राम्रो भन्छ बाबाआमाले, भन्नुहोस् त? भन्दैन नि। तर राम्रो काम गरेर मेरो छोरा यस्तो ज्ञानी छ, मेरो छोरा भनेको मान्छ होइन, कति खुसी साथ, हर्षको साथ, आनन्दको साथ है आफ्नो छोराछोरीको चर्चा गर्न सकिँदछ। तर बदमास छोराछोरीको बाबाआमाले है आहा मेरो छोराछोरी त यस्तो दामी भएछ नि है, बदमास गर्छ भनेर कहिले भन्छ? भन्दैन नि। ज्ञानी भएको छ भन्दैन नि, होइन? तर बाइबलले भन्दछ आफ्नो छोराछोरीको चर्चा गर, आफ्नो छोराछोरीको वर्णन गर भनेर यसरी भनेर भन्दछ। राम्रो काम गर्नु। त्यस कारणले चाहिँ तपाईँ हामीले एज अ गार्जेनले चाहिँ है परमेश्वरबाट पाएका आशिष एउटा गार्जेन अभिभावकले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एकदमै होसियारी साथ सिकाउनु पर्दछ, तालिम दिनुपर्दछ। जे कुरो हामी सिकाउँदछौँ त्यही कुरो नानीहरूले पनि सिक्दै जाँदछ है। यदि नानीहरूलाई हामीले सानैदेखि तालिम गर्न सकेन भने दिएन भने त्यो नानी त्यही कुरो सिक्दै जान्छ। तपाईँले सुन्नुभएको छ नि होइन, एउटा बालक जब 4 वर्ष 5 वर्ष पुगेको बालकले एक दिन दोकानमा जान्छ, मिठाई चोर्छ अनि घरमा लान्छ, आमालाई दिन्छ होइन, आमाले कहाँबाट ल्याएको भनेर सोध्दैन होइन, त्यो आमाले पनि खान्छ, खुसी छ, धन्यवाद छोरा तिमीले माया गर्यो मलाई भन्छ। तर एउटा 5 वर्षको नानीले चाहिँ 10-15 रुपियाँको अर्थात् डलरको चाहिँ केही मिठाई ल्याउँदछ भने आमा बाउकोमा प्रश्न हुनुपर्ने नि त, यो पैसा यो कहाँबाट चाहिँ यो मिठाई किनेर ल्यायो अथवा चक्लेट किनेर ल्यायो, सपिङ गरेर ल्यायो भन्ने त प्रश्न हुन्छ नि। तर आमाको कमजोरीको कारणले गरेर आज धन्यवाद दियो, खुसी भयो, सेबास छोरा तिमीले मलाई माया गरेछौ। अनि भोलिपल्ट गयो, पहिला 1-2 रुपियाँको उसले केही सामान चोरेर ल्यायो, लुटेर दोकानमा गएर छक्क्याएर ल्यायो, अनि भोलि त्यसै गरेर ल्याउँछ, भोलि त्यसै गरेर ल्याउँछ, अन्तिममा खङ्खार डाकु बन्छ, अनि उसलाई जेलमा लान्छ, अनि आमालाई पनि जेलमा लान्छ। अनि उसले त्यो डाकु त्यो ठुलो छोरा बढेपछि के गर्छ, मेरो आमाले मलाई सही बाटोमा नहुर्काएर कारणले गर्दा म आज यो जेलमा छु, मेरो आमाको कमजोरीको कारणले गरेर भन्छ। आमा पनि जेलमा पुगेको हुन्छ, तर उसले आमालाई दोष लगाइरहेको छ, म सानोमा हुँदाखेरि मलाई कुट्नु पिट्नु हो भने, मलाई सही बाटोमा हिँड्न डोराउनु हो भने आज म यो अवस्था हुने थिइनँ। तर आज मेरो आमाले मलाई तालिम नदिएको कारणले गरेर, नडोराएको कारणले गरेर, मलाई ताड्न नदिएको कारणले गरेर चाहिँ म आज यो अवस्थामा पुगेको छु भन्ने उसले त्यो रियलाइज गर्छ। हेर्नुहोस् त, मैले भन्नु खोजेको चाहिँ आज तपाईँ हामीले नानीलाई कसरी हुर्काइरहेका छौँ, हामी एकदमै जाँच्ने समय छ। अहिले त यो त झन् एकदमै डेन्जर घडीमा छौँ। नानीहरू टेक्नोलोजीले भरिसकेको छ, नानीहरू मात्रै होइन बुढापाकाहरूलाई पनि टेक्नोलोजीले बटारिसकेको छ होइन। आज टेक्नोलोजी छ भने श्रीमान श्रीमती कहाँ बसेको छ, को बसेको छ, छोराछोरी कहाँ बसेको छ मतलब हुँदैन, भात सब्जी डढेको थाहा हुँदैन। मैले दुई चारचोटि डढाइसकेको छु, मैले पनि सब्जी चाहिँ एकदम मिठो बनाएर कुक गरेर भनेको त मोबाइलमा हेरिरहेको त कहिले डढेछ डढेछ होइन। त्यो टेक्नोलोजीले पनि आज एकदमै टाढो बनाएर छ। अनि नानीहरूलाई कतिचोटि हामी यो राम्रो हो भनेर कार्टुनहरू देखाइरहेको हुन्छौँ, तर त्यो पनि मरेको स्पिरिटहरू मैले धेरैचोटि त्यो टिभीमा देखेर मैले मेरो छोरालाई ब्यान गरेको छु होइन। कतिचोटि त्यो टिभीहरू मसिनो कार्टुनले पनि स्पिरिटहरू मरेको आत्माहरू त्यो देखाइरहेको हुन्छ, त्यो इभिलको पिक्चरहरू देखाइरहेको हुन्छ। एकदमै गाह्रो समय छ। त्यस कारण चाहिँ हामीले नानीहरूलाई चाहिँ एकदमै निगरानी राख्नुपर्दछ है, के हेरिरहेछ, कसरी हेरिरहेछ, कुन हेरिरहेको छ होइन, कसरी मैले नानीहरूलाई डोरिरहेको छु, त्यो प्यारेन्टले एकदमै ख्याल गर्ने अवस्था परेको हुँदछ, अवस्था हुँदछ। त्यस कारण चाहिँ अभिभावकको जिम्मेवारी चाहिँ नानीहरूलाई तालिम दिने, नानीहरूलाई सिकाउने, नानीहरूलाई हुर्काउने, नानीहरूलाई चाहिँ परमेश्वरको वचनद्वारा हिँडाउनु त्यो एउटा कर्तव्य, जिम्मेवारी हो। अब जब मण्डलीमा परमेश्वरले सन्तान अर्थात् छोराछोरी परमेश्वरले दिनुहुँदछ, हेर्नुहोस् त हाम्रो मण्डलीमा कति आशिष, मण्डली कति नानीहरू बढिरहेको छ, यो चाहिँ ब्लेसिङ हो नि यहाँ है। अब केही हप्ता पछाडि एकजना बाबुको फेरि डेडिकेसन हुँदै हुनुहुन्छ, हाम्रो पास्टर प्रेमजीले एकदमै तयार हुनुहुन्छ। मैले अस्ति भनिसकेको छु, ल है पास्टरज्यू अब एउटा चाहिँ तपाईँले जानुभन्दा अगाडि डेडिकेसन गर्नुपर्छ भनेर मैले भनिसकेको छु, उहाँले नाइ भन्नुभएको छैन। हेर्नुहोस् त प्रभुको आशिष कति छ मण्डलीमा। हेर्नुहोस् त एउटा मण्डलीमा आशिष, यो मण्डली, अब मण्डली प्यारेन्टको मात्रै जिम्मा, मण्डलीलाई पनि परमेश्वरको वचनले एउटा जिम्मेवारी दिएको छ, मण्डलीको पनि एउटा कर्तव्य हुन्छ नानीहरूलाई कसरी हुर्काउने भन्ने कुराहरू। त्यस कारण चाहिँ एउटा मण्डलीको पनि भूमिका रहँदछ, अर्थात् जिम्मेवारी रहँदछ। त्यो जिम्मेवारीको त्यो भूमिका के हो भन्दा चाहिँ मण्डलीले बालबालिका अर्थात् छोराछोरीलाई चाहिँ आत्मिक रूपमा हुर्काउन सहयोग गर्नुपर्दछ। जति पनि नानीहरू यहाँ छन्, नानीहरूलाई चाहिँ एकदमै आत्मिक रूपमा है हुर्काउने चाहिँ एकदमै कोसिस गर्नुपर्छ मण्डलीमा। प्यारेन्टको मात्रै जिम्मेवारी होइन, प्यारेन्टै मण्डली हो, अनि मण्डलीको पनि एउटा कर्तव्य हुन्छ। त्यस कारण चाहिँ हाम्रो सन्डे स्कुल नानीहरू हेर्नुहोस् त कति दुःख गरेर सन्डे या सर्भिसमा नबसी नबसी, आराधनामा नबसी नबसी नानीहरूलाई हुर्काइरहेको छ। एउटा मण्डलीको एउटा जिम्मेवार हो। त्यो कारणले मण्डलीले पनि नानीहरूलाई चाहिँ एकदमै आत्मिक इन्भाइरोमेन्ट, स्पिरिचुअल इन्भाइरोमेन्ट बनाउनुपर्छ, आत्मिकी वातावरणमा हुर्काउने गर्नुपर्दछ। हाम्रो नानीहरू बाबुहरू मण्डलीमा धेरै छ, तर कसै केटाकेटीले पनि आइप्याडहरू ल्याउँदैन। आज मैले बिहान मेरो छोरालाई आइप्याड सन्डे स्कुलमा आइप्याड ल्याउनु लानुहुन्छ हुँदैन भनेर मैले एरोनेरीलाई भने, लानु हुँदैन भने किन भने लानु होइन पिट्नुहुन्छ, हुँदैन नो गुड भनेर एरोनेरीले भन्यो। म घरमा पनि सिकाउँछौँ होइन, कसैले पनि ल्याउँदैन। अहिले त लगभग 10-15 वर्षै भइसक्यो नानीहरू घरमा राम्रो खेल्छ, तर स्कुल सन्डे चर्च जाने बेला भएपछि ठ्याक्कै आइप्याडहरू फ्यालिहाल्छ सबै यहाँ नानीहरूले। किन त्यो नानीहरूले त्यही सिकाएको छ नि त, हामीले स्कुलमा सन्डे स्कुलले त्यही सिकाएको छ, चर्चमा त्यही सिकाएको छ, आइप्याड लानु हुँदैन। जो नानीलाई सोध्नुहोस् त तपाईँले चर्चमा आइप्याड लानुहुन्छ हुँदैन, न न न न न भनेर भन्छ। तर आइप्याड घरमा खेल्नुहुन्छ कि हुँदैन, यस गरेर गर्छ। उनीहरूलाई थाहा छ सन्डे स्कुलमा चर्चमा चाहिँ आइप्याड लानु हुँदैन। किन भन्दा नानीले हामीले सिकाएको छौँ, प्यारेन्टले सिकाएको छ, सन्डे स्कुलले सिकाएको छ, त्यही सिकेको छ, त्यही कुरा सिक्दै ऊ हुर्किरहेको हुँदछ। त्यस कारणले चाहिँ हामीले नानीहरूलाई चाहिँ त्यो चाहिँ एउटा मण्डलीको जिम्मेवारी हो। मण्डलीले चाहिँ आत्मिकी क्षेत्रमा नानीहरूलाई हुर्काउने चाहिँ मण्डलीको कर्तव्य हो। आज अस्ट्रेलिया, अमेरिका, युरोप है मण्डली हेऱ्यो भने चाहिँ हाम्रो नेपाली एसियनको मण्डलीहरू बढेर गइरहेको हुन्छ, तर गोरेको मण्डलीहरू घटेर गइरहेको छ। यसको मतलब अघि इन्साफको कुराहरू आइरहेको थियो, इन्साफ गरेको छैन भन्नु होला। ट्रु हो। तपाईँ जुनै मण्डलीमा जानुहोस्, युथहरू मसिनो केटाकेटीको मण्डलीमा हुँदैन। किन भन्दा चाहिँ बाबाआमाले फ्रिडम छोडिदिएको हुन्छ। हो, उनीहरूको राइटको कुरा जब उनीहरू ठुलो बढ्दै जान्छ, उनीहरूको डिसिजनको कुरा हो, अनि डिसिजनमा उनीहरूले विश्वास गर्छ भन्ने डिसिजन त्यो नानीहरूको राइट छोडिदिएको कारणले गर्दा चाहिँ परमेश्वरको वचनदेखि चाहिँ रङमा गइरहेको हुँदछ। तर बाइबलले भन्दछ नि, ऊ बालकदेखि नै वृद्ध, बालकदेखि नै उसलाई तालिम देऊ भनेर भन्दछ। तर प्रायः जस्तो यहाँ तालिम नदिएको कारणले गर्दा चाहिँ सन्डे सटरडे चाहिँ स्पोर्ट डे बनाइदिएको हुन्छ। स्पोर्टमा जान्छ, बुढापाकाहरू आउँछ, पेन्सनरहरू हुन्छ है। अब त्यो पेन्सनर कति वर्षसम्म रहन्छ होइन, अनि त्यो पछाडि चर्च सुकेर जाने, हल बनिने, बिक्री हुने है, त्यस्तो भएको अवस्था हुँदछ है। अनि नानीहरू सबै उता स्पोर्टतिर नाचेको हुन्छ। तर हाम्रो केटाकेटीलाई पिटेर हुन्छ, कुटेर हुन्छ, के गरेर हुन्छ, डराएर हुन्छ, थर्काएर हुन्छ, बाबाआमाले लिएर आएको हुन्छ। हेर्नुहोस् त, अनि त्यो नानीहरूले डराएर पनि लिएर पनि त्यो नानीले सिकेर अनि प्रभुको वचनमा हिँडिरहेको हुँदछ। त्यस कारणले चाहिँ आज मण्डलीको जिम्मेवार पनि नानीहरूलाई आत्मिकी क्षेत्रमा हुर्काउने है, जस्तै प्रार्थना गर्ने, शिक्षा दिने, आज्ञा पालन गर्ने र उदाहरण भएर चाहिँ बालबालिकाको जीवनमा प्रभुको प्रेम देखाउनु पर्दछ। विशेष गरी उदाहरण बन्नुपर्दछ हामी। फर इक्जाम्पल, हामी चाहिँ इक्जाम्पल बन्नुपर्दछ नानीहरूको नजरमा है। नानीहरूले हामीलाई हेर्छ, हाम्रो चरित्र, हाम्रो व्यवहारलाई हेर्छ, अनि हामी चाहिँ इक्जाम्पल बनेर चाहिँ नानीहरूलाई देखाउनु पर्दछ। अनि त्यही अनुसार नानीहरूले अगाडि बढ्दछ। अब वचनलाई म यतिमै राखेँ। अब बहिनी यहाँ अगाडि एकदमै खुसी अनुहार लिएर यहाँ बस्नुभएको छ, प्रभुको आशिष प्रभुको चरणमा ल्याउनु भएको छ। अब बहिनीलाई म केही कुराहरू सोध्छु, अनि त्यस पछाडि नानीको लागि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ र आजको डेडिकेसन, त्यस पछाडि डेडिकेसनलाई म समाप्त गर्दछु है। किन भन्दा चाहिँ मलाई एउटा माइक दिनुहोस् त, भोलिको दिनमा गएर फेरि होइन बहिनीले पनि अब एउटा जिम्मेवारी हो नि त होइन। पहिला प्रतिज्ञा गर्दा, विवाह गर्दाखेरि पनि प्रतिज्ञा बाँधेको हुन्छ नि होइन, सुखमा दुःखमा हरेक परिस्थितिमा एकसाथ म रहनेछु, कसै हावा हुन्डरी तुफानले पनि छेक्दैन भनेर होइन प्रतिज्ञा गरेको हुन्छ नि त। अनि त्यस अनुसारले जीवन दिएर प्रतिज्ञा गरेको कारणले गर्दा आशिष प्रभुले दिएको हुँदछ होइन। त्यस कारण चाहिँ म बच्चा नानीको आमालाई चाहिँ केही प्रश्न सोध्न गइरहेको छु है। के तपाईँ तयार हुनुहुन्छ?
तयार
तयार छु है, उहाँ तयार हुनुहुन्छ भनेर भन्नुभएको छ। तयार त उहाँले अलरेडी हुनुहुन्छ, तर मण्डलीमा पनि मौखिक रूपमा उहाँले चाहिँ जानकारी गर्छ। भोलिको दिनमा उहाँले आफ्नो नानी आफै जवाफदेही हुनुपर्दछ है। के तपाईँ यस बालिका नानीलाई परमेश्वरसँग सङ्गति गराउन, उहाँको भय मानेर शरीर, प्राण र समस्तलाई सेवाको लागि तालिम दिन प्रतिज्ञा गर्नुहुन्छ?
म प्रतिज्ञा गर्छु।
म प्रतिज्ञा गर्छु है। नानीलाई म राम्रोसँगले भयमा हुर्काउँछु है, परमेश्वरको शरीर, प्राण, समस्तलाई चाहिँ म सेवाको लागि तालिम दिने बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि प्रतिज्ञा गर्छु भनिसक्नुभएछ। के उसलाई ख्रीष्टमा विश्वास गर्ने उमेरसम्म तपाईँले सक्दो जिम्मेवारी निभाउन सक्नुहुन्छ, जस्तै शिक्षा दिन, उपचार गर्न, लाउन, खान इत्यादि?
सक्छु।
सक्छु भनेर भन्छ। कति मानिसहरू चाहिँ आज नानी जन्माएपछि नानीलाई एकदमै हेलचेक्र्याइँ हेर्ने, पालन पोषण छैन, शिक्षा दीक्षा छैन। तर हामीले चाहिँ एकदमै हाम्रो जिम्मेवारी भएको कारणले गर्दा चाहिँ है हामीले चाहिँ एकदम निभाउनु पर्दछ भन्ने कुरा हुन्छ। र बहिनीले म एकदमै शिक्षा दिन, उपचार गर्न, लाउन, खान अनि इत्यादि सबै कुराहरूमा चाहिँ म मेरो नानीलाई चाहिँ म निभाउन गर्न तयार छु भनेर भनिसक्नु भएछ। यस बालिका नानीको नाम के राख्नु भएको छ?
इजाबेल।
इजाबेल। के रहेछ भन्नुहोस् त? इजाबेल। यो इजाबेल शब्द चाहिँ कुन कुन शब्द उयसबाट, भाषाबाट भन्नुभएको?
स्पेनिस।
स्पेनिस भाषा है। यहाँ उहाँको श्रीमान, तपाईँको श्रीमान स्पेनमा हुनुहुन्छ होइन? कि कुन?
आयरल्यान्ड।
आयरल्यान्डमा हुनुहुन्छ। स्पेन यसको पनि अर्थ छ होइन। अहिले अर्थ तपाईँलाई के अर्थहरू सोध्नु, उहाँलाई नसोध्नु होला है। इसाबेल के रहेछ भन्नुहोस् त? इसाबेल गुरुङ है। सरी, इसाबेल गुरुङ है। इसाबेल गुरुङ है। म पिता, पुत्र र पवित्र आत्माको नाउँमा यस बालिकाको नाउँ आजदेखि इसाबेल गुरुङ हो भनी घोषणा गर्दछु। आमेन। सबैले ताली बजाउनुहोस्। हुन्छ, अब हामी नानीलाई प्रार्थना गरेर प्रार्थना गर्नेछौँ है। म नानीलाई माग्दछु र हामी सबै प्रार्थनामा हामी सहभागी हुनेछौँ। ल, ल, आउनुहोस्। हामी मेरो भोइस अलिकति यो कम बनाइदिनुहोस् ल, यो मेरो अलिक आवाज ठुलो छ कि नानीहरू माइक नलाउँदा पनि तर्सिन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है। हामी सबै खडा हौँ है, खडा हौँ अनि हामी सबैले प्रार्थना गर्नेछौँ नानी इसाबेलको निम्ति। परमेश्वरले संसारमा जन्म दिनुभएको छ, अङ्ग प्रत्यङ्ग सृष्टि गरेर पृथ्वीमा जन्म दिनुभएको छ। अनि यो नानीलाई हामी परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। आउनुहोस्, हामी सबै आँखा बन्द गर्नेछौँ।
एउटा आँखा उघारेर एउटा आँखाले साथीभाइलाई नहेरौँ, सबै आँखा बन्द गरेर विशेष गरी नानीको लागि हामी प्रार्थना गर्नेछौँ। र साथसाथै म जीवन भाइलाई पनि म अगाडि बोलाउँदछु। अनि जीवन भाइले चाहिँ नानीको मम्मी बहिनी अनिता भुजेल बहिनीको निम्ति प्रार्थना गरिदिनुहुन्छ। र ईश्वर गुरुङ भाइ हुनुहुन्छ, उहाँको श्रीमानको नाम ईश्वर गुरुङ हो। ईश्वरले ईश्वर भाइलाई आशिष दिनुभएको छ। अनि भाइ यहाँ हुनुहुन्न, तर पनि उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। र प्यारेन्टको निम्ति चाहिँ हाम्रो भाइले प्रार्थना गर्नुहुन्छ। र पहिलो चाहिँ हामी नानीको लागि हामी प्रार्थना गर्नेछौँ, प्रभुमा प्रार्थनाद्वारा हामी समर्पण गर्नेछौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ। हुन्छ भने हामी सबै मुख खोलेर हामी प्रार्थना गर्नेछौँ है। हालेलुया, हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वीका मालिक, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, दयालु, अनुग्रहकारी, कृपालु परमेश्वर पिता प्रभु, तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर, हाम्रो पालनकर्ता परमेश्वर, हाम्रो जीवन दिनुहुने परमेश्वर, तपाईँ परमेश्वर हाम्रो अङ्ग प्रत्यङ्गलाई सृष्टि गर्ने परमेश्वर प्रभु, तपाईँ अल्फा अनि ओमेगा, तपाईँ सुरुदेखि आखिरसम्म रहनेवाला जीवित परमेश्वर, करुणामयका परमेश्वर, अनन्तका पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई यस गरी हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
खास प्रभु, यस समयको निम्ति म विशेष त प्रार्थना गर्दछु। तपाईँले आफ्नो छोरी अनिता अनि ब्रदर ईश्वरलाई साँच्चै यो उपहार दिनुभएको छ। तपाईँले
टिकट पनि हामीले तयार गरेका छौँ। यो चाहिँ एउटा सम्झनाको निम्ति हो है, कहिले गरेको, कहाँ गरेको, कसले गरिदिएको भन्ने एउटा सर्टिफिकेट हाम्रो चर्चले सधैँ तयार गर्दछ। यो चाहिँ सब नानीको सर्टिफिकेट हो है। ताली मार्नेछौँ। धन्यवाद। र बाँकीको समय म हाम्रो आजको सञ्चालक भाइलाई दिँदछु। र
जय मसीह। सबैजना उपस्थिति हुनुभएकोको निम्ति धन्यवाद। अनि आजको यो चाइल्ड डेडिकेसनमा पास्टर पोल दाइले अगुवाई गरिदिनु भएको निम्ति धन्यवाद। अनि सबैजनाले प्रभुले दिनुभएको आशिष, प्रभुले दिनुभएको छोरी, प्रभुले सृष्टि गर्नुभएको मेरो छोरीको निम्ति सबैजनाले प्रार्थनामा अहिलेसम्म सम्झिदिनु भएको छ। धेरै धेरै धन्यवाद। मेरो प्रेग्नेन्सीभरि अनि त्यसपछि जन्मिँदाखेरि पनि सबैजनाले प्रार्थनामा उचाल्नुभयो अनि सबैजनाले भेट दिनुभयो, प्रार्थनामा सम्झिरहनु भएको छ, धन्यवाद। अनि आउने दिनहरूमा पनि प्रार्थनामा उचालिदिनु होला। अब उसलाई हुर्काउँदा बढाउँदा मलाई चाहिने ज्ञान बुद्धि हामी बाउ आमालाई नै प्रभुको भयमा रहेर वचनमा भनेको जस्तै गरेर प्रभुको भयमा रहिकन उसलाई हुर्काउन बढाउन चाहिने ज्ञान बुद्धि हामीलाई प्रभुले दिनुभएको होस् भनेर प्रार्थना सम्झिदिनु होला। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, यति नै भन्न चाहेँ। हस्।
ल अन्त बहिनी, कस्तो फिल भइरहेछ अहिले?
खुसी लागिरहेछ दाइ, कति पछि मण्डली आउनु पाएँ, सबैजनाको माया देखेर।
Thank you. तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
श्रीमानलाई Miss you, love you.
Miss you.
धेरै धेरै कुरा मिस भयो अब तपाईँको, अब केही छैन, पछि आउनु भएपछि सबैजनाले माया गर्नुहुन्छ।
Thank you. Hi Belisa.